हेलो मेरो युट्युब साथीहरू, गुड मर्निङ, नमस्ते, स्वागत छ तपाईँलाई मेरो नयाँ ब्लगमा। आशा छ तपाईँहरू सन्चै हुनुहुन्छ होला भन्ने र म पनि एकदम सन्चै छु। सो गाइस, तपाईँहरू भ्लग र म उपेन मगर। सो आजको तपाईँहरूलाई मेरो भिडियोमा म बन्सी कसरी बनाउने भन्ने त्यो तपाईँहरूलाई देखाउन गइरहेको छु। आजको भ्लग मेरो यसै मार्फत हुन्छ। र अब म बन्सी बनाउँछु। साथीहरू, सबभन्दा पहिले बन्सी बनाउनभन्दा पहिले हामीले बन्सी किन्नुपर्छ। यहाँ हेर्न सक्नुहुन्छ, यो बन्सी किनेर ल्याएको 5 रुपियाँ गोटा। अब तपाईँहरूकोतिर भेट्छ कि भेट्दैन यत्रो सानो सानो बन्सीहरू। र यो प्लास्टिकको धागो हो पोत्याउने, र यसले हामी यहाँ चाहिँ माछा मार्छौँ। यो आमाको दिएन त्यहाँ। यो र यो राँगा, राँगा भन्ने एउटा धातु हो, तपाईँहरू सम्झनुहुन्छ होला फेरि ठुलो राँगा भनेर। यो हाम्रो बन्सीलाई चाहिँ तल लाने काम गर्छ यसले, यसलाई चाहिँ राँगा भन्छ। यो प्रायः तपाईँलाई रडहरूमा पाउँथ्यो पहिले, अहिले चाहिँ उसमा के भन्छ यो सिलहरूमा पाउँछ, यो सिल गर्ने हो। अब देखाउँदैछु तपाईँहरूलाई बन्सी कसरी बनाउने। सो गाइस, मैले बन्सी चाहिँ यहाँ निकालिसकेँ धागो। अब यो बन्सी जोड्छु यसमा। यो के हो? विराटनगर पनि गर्मी बढे जस्तो छ साथीहरू, तपाईँकोतिर कस्तो छ कमेन्ट गर्नु होला। हाम्रो बिन्दा बिरानले दिमाग लगाउँदैछ, यहाँ लगाउने र उहाँ लगाउने भन्दैछ। कहाँको डल्लोहरू?
दादा माछा मार्छ।
कौशल?
कौशल दादा थाहा छैन।
मेरो आमाले हेर्दा हुन्छ फेरि। बेटा खान्छस् अहिले। अब यो राँगा हाल्दैछु।
पनि आएको छ। सो साथीहरू, मैले बन्सी चाहिँ बाँधिसकेँ। अब यो बाँसको लग्गी ल्याएको छ यो पक्रिनलाई। यो यसमा बाँध्ने यसरी। ठिक्क यत्रो लामो भएछ। अब यो बन्सी हाम्रो रेडी भयो। अब यसमा तपाईँले फम हाल्नुपर्छ।
ब्लेड।
ब्लेड कहाँ छ? लिएर आइज त विधान। विधानलाई पठाउँदैछु फम लिनको लागि। फम हालेपछि मेरो बन्सी रेडी हुन्छ। त्यस पछाडि म जान्छु माछा मार्न। साथीहरू, अब बन्सीको माथि लाग्छ यो तरेला। यो भनेको तपाईँलाई माछाले खायो खाएन भन्ने थाहा हुन्छ यो हालेपछि। यो पनि ठिक्क साइजको हाल्नुपर्छ। धेरै सानो भयो भने फेरि तले पानीमा डुबिहाल्छ, पानीमा डुब्यो भने थाहा हुँदैन माछाले खाएको नखाएको। ठुलो भयो भने फेरि माछाले डुबाउन सक्दैन, त्यही भएर ठिक्क साइजको बनाउनुपर्छ। सो अब म बनाउँदैछु यसलाई। अस्ति अलिकति मिस्टेकले मुरी छुटिहाल्यो, मार्न सकिनँ, यत्रो लामो थियो। भान्जाको बन्सीमा खाएको, ऊ तान्ने माछालाई, माछाले तान्ने उसलाई, बल्ल बल्ल भागिहाल्यो। यति जोडले करायो कि माछा ठुलै माछा थियो, दौडेर गएको त तान्नु पऱ्यो भनेर मैले पनि हेर्न दिएँ, माछी यति यति माथि आयो पानीको, भागिहाल्यो, सकेन तान्न। फेरि हाम्रोमा खाँदै खाँदैन, हाम्रोमा खायो भने त फेरि छोड्दै छोड्दैन हामी पनि त्यस्तै मला हो माछा मार्न त। ल साथीहरू, मेरो तरेला पनि रेडी भयो। अब यसलाई बाँध्छु। आफ्नो काम एकातिर छ, एकातिर दिमाग लगाउँदैछु म पनि। विधान, विधान।
पोलमा लाउँछ।
मलाई चाहिँ त्यसरी गर्न कहिले मन लाग्दैन। साथीहरूले पहिले पनि भन्थ्यो, जाउँ मारौँ भनेर करेन्ट लगाएर, तिमीहरू मार, म चाहिँ मार्दिनँ भनेर साइड लाग्थेँ म चाहिँ। ल साथीहरू, यहाँ हेर्न सक्नुहुन्छ, मेरो बन्सी रेडी भयो। यो छिप, धागो, यो बन्सी, यो राँगा, यो तरेला। यति भए पनि तपाईँहरू पनि सक्नुहुन्छ माछा मार्न आफ्नो घर छेउछाउ खोला पोखरीहरूमा। हेरिहाल्नु होला बन्सी कसरी बन्छ। तर तपाईँहरूकोतिर यस्तो हाम्रो जस्तो बन्सी पाउँछ कि पाउँदैन, पाएन भने स्प्रिङको बनाउँदा पनि हुन्छ। स्प्रिङ भन्नाले तपाईँलाई डटको हुन्छ या बन्दुकको हुन्छ, तिनीहरूमा हुन्छ स्प्रिङ। त्यो स्प्रिङको पनि आफैले बनाउँदा हुन्छ। मेरो अरू बन्सीमा चाहिँ मैले बनाएको छु स्प्रिङको। तर यो चाहिँ अब धेरै माछा छोटेको कारणले मैले यो किनुवा बन्सीको चाहिँ बनाएको। यो पनि 5 रुपियाँ गोटा पर्छ साथीहरू, हेर्नु होला। अब मेरो बन्सी पनि रेडी भयो, अब म जान्छु। आजको भ्लग मेरो यही हो साथीहरू, भेटौँला भोलि नयाँ भिडियोमा। तबसम्म good bye, see you, bye bye.